पर्यटकीय क्षेत्र ठमेलको ज्याठामा मंगलबार बिहान भीषण आगलागी भएको छ। स्थानीय सुनिलमान स्थापितको घरबाट 3:30बाट सुरु आगो छिमेकीको अर्को घरसम्म फैलिएको हो। स्थापितको पहिलो तलाबाट सुरु भएको आगो अक्सिजन ग्यास सिलिन्डर भण्डारण गरिएको भुइँतलासम्म सल्किएपछि अनियन्त्रित भएको प्रहरीले जनाएको छ। ग्यास सिलिन्डर पड्किन थालेपछि आगो नियन्त्रणका लागि पुगेका प्रहरी र अग्नि नियन्त्रकलाई अप्ठ्यारो भएको थियो। स्थानीयवासी आगलागीपछि त्रसित बनेका थिए।
होइन, यहाँ सँगैको घर।
तपाईँको सँगै घर होइन?
हजुर।
तपाईँको घरमा कति क्षति भयो?
मेरो धेरै क्षति भयो यहाँ। मेरो त पुरै भयो, यता पछाडि अगाडि सबै पुरै भयो। सँगैको घरले गर्दा मेरो सबै नोक्सान भयो। यी सटर पनि पड्केर आयो, ऐना एउटा छैन, माथि सबै नोक्सान भएछ।
कसरी फुट्यो?
केही छैन, केही छैन।
कसरी धुवाले फुटाएको हो कि मान्छेले फुटाएको?
धुवाले यो ग्यास पड्केकोले एकदम आवाज आएको थियो, पड्केर आवाज आयो, के आवाज आयो, के हो केही थाहै भएन,
ग्यास पड्केर सब। खास आगो लागेको कसरी भएको रहेछ, के थाहा पाउनुभयो?
केही थाहा भएन।
आगो नियन्त्रणको प्रयास समयमै सफल हुन नसक्दा सँगै जोडिएका गौतम तुलाधर र अजय रत्न स्थापितको घरमा पनि आगोले क्षति पुर्याएको छ। आगलागीबाट 2 करोड बराबरको क्षति भएको अनुमान गरिएको छ। आगो प्रहरीले बिहानै नियन्त्रणमा लिएको थियो।
हामी त यहाँ बाहिर जानु भनेर उठिरहेको थिएँ होइन तपाईँको, अनिखेरिको त्यहाँनिर मसिन चलाइरहेको थियो पानी तान्ने है।
अँ हजुर।
अनि त्यहाँदेखिको फर्स्ट टाइम एक रङ्ग पड्क्यो, अनि म त तपाईँको 4:30मा होला।
कति बजे? 4:30मा?
मैले चाहिँ जस्तो लाग्यो ग्यास पड्केको जस्तो लाग्यो होइन। मैले उसलाई भनेँ मेरो हस्बेन्डलाई होइन, जुन जुन ग्यास पड्केको जस्तो लाग्यो भागौँ भनेर म निक्लेँ होइन हामी। अन्त अझै तल हेल्प गर्नु जानुभएको थियो मलाई होइन, मैले होइन हुँदैन हुँदैन भनेर बाहिर निस्केँ होइन। हामीले निस्किँदा हामीलाई ग्यासले पनि उछिट्यो नि हेर्नु नि, घाउ पनि भएन। म त लडेर त्यो ग्यासले यसो फालेर क्या हामीलाई उछिटायो।
ग्यासले तपाईँहरूलाई उछाटिएको?
हजुर, यसरी ठेल्दैछ कि हामी भाग्दाखेरि झन् यसरी हुत्ताइदिँदो रहेछ तपाईँको।
हजुर हजुर, यहाँ यहीँ बस्नुहुन्छ?
हामी यहीँ बस्छु हजुर। हजुर, यहीँ पुरै थाहा पाएर चाहिँ हामी उठ्यो भागेर निस्क्यौँ नि।
अँ,
तर पहिला तपाईँको एकचोटि पड्क्यो होइन, फर्स्टमा ड्याङ्ग पड्किँदा त हेरेँ हामीले सानो आगो मात्रै बलेको थियो।
हजुर
त्यहाँदेखि त्यो आगो बलेको देखेर चाहिँ हामी दुईजना छिटै उठेर गएर अझै उहाँले हेल्प गर्नु जानु भन्दै थियो मेरो हस्बेन्डले होइन। अनि त्यो उतापट्टिको दाइले चाहिँ ढोका खोल्नु भएको थियो। अनि ढोका खोल्नु मैले अझै पड्किन्छ म चाहिँ त्यहाँ बसेँ।
हजुर
अनि गुङ गुङ भागौँ भन्दाखेरि चाहिँ तपाईँको छ नि फेरि ड्याङ ड्याङ पड्किँदै गएर हामी त यसरी यसरी ग्यासले त उछुटाएको रहेछ नि त होइन, उछिट्यो त्यस्तो।
हजुर
अब के हो, बिहान एक दुईचोटि ग्यास पड्केको आवाज आएको थियो सुरुमा।
हजुर
अनि हामी पनि के हो भनेर हेरेको, त्यो हेर्दाखेरि यो यहीँ अगाडिको झ्यालबाट झ्याल सबै फुटिरहेको थियो।
हजुर
त्यहाँदेखि हामी चाहिँ नहोला जस्तो लागेर हामी दुईजना बुढाबुढी चाहिँ भाग्यौँ।
हजुर।
अनि भरे त कहाँ बङ पड्केको पड्केको गर्छ, एउटा घरमा त्यत्रो धेरै सिलिन्डर त नहुनुपर्ने, के पड्क्यो, कसैले बम भन्यो, कसैले के भन्यो, भगवान्। हामी त यहाँबाट भागेर माथि क्षेत्रपाटीसम्म पुगेको थियौँ कि त्यो बिचमा आउँदैन हल्लिँदै थियो भुइँहरू, ठैटीसम्म पुगेर पनि भुइँ हल्लिँदै पड्किँदाखेरि। अनि मैले सोचेँ हामी त दुईजना त भाग्यौँ, हामीले टोलको अब छरछिमेकीहरू चाहिँ कोही पनि रहनु भएन होला जस्तो लागेको थियो कि मलाई। यस त्यो सम्झिँदाखेरि चाहिँ अब यस्तो दैवी प्रकोप घटना भनेको त यस्तो त हुन्छ नै हुन्छ। हाम्रो अलिकति अब हाम्रो केयरलेस भन्ने कि के भन्ने, अब त्यहाँ के भएको थियो, के सर्ट भयो, बिजुली सर्ट हो अथवा के हो खै केही थाहा भएन। त्यो कसरी राति सुतेको बेलामा कुरा हो, 4 बजी अब अलिक क्रस भएको बेला भयो।
अँ। अहिलेसम्म केही त्यस्तो बाहिर निस्केको छैन यसरी भयो भन्ने कुरा?
त कसै अब यही हाम्रो पल्लो घरबाट भएको हो, अब बिजुली सर्ट हो कि पानी आइरहेको थियो कि बिहान सबैले बिहान पानी तानिरहेको थियो, मिटर पड्केको हो कि अब कसरी भुल बिजुली सर्ट भएर आगो निस्केको हो कि।
अँ अँ। तपाईँको यो अपार्ट हो? तपाईँ अपार्टमा बस्नुहुन्छ?
हजुर हजुर, फ्ल्याट सिस्टमले हामीले रेन्टमा लिएर हो।
अनि तपाईँकोमा चाहिँ यहाँ कति क्षति भयो?
क्षति त अब लगभग यता सबै भएछ होइन। यतापट्टि चाहिँ तपाईँको केही क्षति भएको छैन, यतापट्टि चाहिँ लगभग सबै तपाईँको यो चाहिँ हाम्रो किचन हो, यो चाहिँ मेरो यहाँ चाहिँ हाम्रो रुम हो होइन, म र मेरो बहिनी बस्ने रुम हो।
हजुर। अँ
अब यतापट्टि तपाईँले देखिराख्नु भएको छ होइन, सबै क्षति भएको छ। तपाईँको ग्लासहरू, एल्युमिनियम फ्रेमहरू थियो यहाँ होइन।
हजुर।
अब तपाईँको फर्स्ट एक्सप्लोडमा चाहिँ हामी चसङ्ग भयो होइन। अनि यसो हेर्दा बाहिर आगो लागिरहेको थियो, त्यही हिसाबले हामी बाहिर दौडिहालेँ होइन। त्यसपछि अब कन्टिन्युस तपाईँको एक्सप्लोजन भइरहेको थियो कि।
त्यहाँ घरबेटी दाइ चाहिँ तल मोटर पानी तान्न, आज पानी आउने पालो होइन, अनि पानी तान्न भनेर चाहिँ तल झर्नु भएको। अनि त्यो मोटर अन गर्दाखेरि मोटरै जल्यो। अनि जल्दाखेरि त्यसको ठ्याक्कै पछाडिपट्टि चाहिँ तपाईँको त्यो अक्सिजनहरू थियो क्या, हाम्रो यहाँ शेर्पा दाइकोमा चाहिँ गोदाम थियो, अक्सिजन थियो। त्यो अक्सिजन चाहिँ अक्सिजनमा चाहिँ त्यो सिसाको झ्याल फुटाएर गएर अनि त्यसमा आगो लागेर अनि त्यो अक्सिजन फुट्न थालेपछि ग्यासहरू सानो सानो ग्यासहरू थियो, त्यो हिमाल जाँदाखेरि लिएर जाने अक्सिजनहरू हो, त्यस्तो चाहिँ त्यो लिक भएर सबै ब्लास्ट भएको।
ए, खास यो आगो लागेको चाहिँ केमा हो? कारखानामा हो कि अथवा पसल?
कारखाना घरमै, अब कारखाना पनि थियो, घरमै लागेको हो।
हजुर, के को कारखाना?
यो जकेटहरू सिलाउने कारखाना हो। क्षतिको बारेमा त अब त्यो एक्ज्याक्टली चाहिँ अब थाहा भएन, अब कति भयो होला, 1-2 करोड जतिकै भयो होला। अब तल माथि अब एक फ्लाइट ध्वस्तै छ। अब तल फ्लाइटमा हाम्रो कारखाना, भाइको कारखाना हो, त्यो अब पुरै देखिहाल्नु भयो, एकदम क्षतिपूर्ति नै छ। अब आगो लाग्नु छ, दमकल बोलाउँदाखेरि तपाईँको 2 मिनट नै लागेन आइपुग्नलाई।
दमकल छिटो आयो, 2 मिनटमा आइपुग्यो।
छिटो आयो। अहिले यति दिउँसो भए भएदेखि त तपाईँको धेरै नै ध्वस्त हुन्थ्यो। अब बेलुका भएर बिहान पख भएर गाडी जामसाम नभएर छिटो भयो। त्यो ग्यासहरू लिक भएर फुट्दाखेरि चाहिँ अलिकति गाह्रै भयो। घाइते दुईजना घाइते भएको, यसो खुट्टा फ्र्याक्चर भयो, अहिले हस्पिटलमा हुनुहुन्छ,
उहाँहरूको अवस्था कस्तो छ? ए, कुन हस्पिटलमा?
यहीँ वीर हस्पिटलमा।
वीर हस्पिटलमा हुनुहुन्छ।